भैरवी मन्दिर हामी चाहिँ आयौँ दुईजना। कति एक घन्टा लाग्छ तिमीहरूको बाटो?
एक घन्टा पनि बेसी लाग्यो होला। कति बजी?
एक घन्टाभन्दा नि बेसी लाग्यो होला, किनकि बाटो अलिक अफरोड अफरोड छ नि त। त्यही भएर यहाँ मन्दिर आइदिएको आज चाहिँ ढिलो भए पनि हामी चाहिँ अलि यहाँ आउने भनेर सोचेकै थिएन नि त। अनि उता अर्कै ठाउँ जाने भनेको थियौँ, त्यहाँ चाहिँ फेरि नगएर यता आएको। अब हामी चाहिँ यहाँनिर चाहिँ अहिले दिउँसो 12 बज्न लागिसक्यो। मन्दिर चाहिँ आयौँ हामी। अब यहाँ आउँदाखेरिमा आइदिएको मन्दिर, अब जाँदैछौँ दुईजना। मन्दिर चाहिँ ऊ पर रहेछ ऊ। ऊ चाहिँ यहाँ हिँड्दैछ। हजुर, खै फुल चाहिँ यहाँ नि फुले रहेछ है मन्दिरको अगाडि। मन्दिर ऊ यहाँ छ। अनि के छ हौ तपाईँहरूको खबर? हामी त सार्लाक्क लाएर मन्दिर पाइसक्यौँ त हौ। बाटो चाहिँ अलिक अफरोड अफरोड रहेछ यहाँबाट, त्यही पनि अब आइदिउँ न, आधा बाटो आएपछि किन छुटाउने भनेर आयौँ भर्खर। बिस्तारै बिस्तारै टाइम चाहिँ लाग्यो। यहाँबाट उता घरसम्म त पिचै छ नि त, अनि यताबाट आउँदाखेरिमा चाहिँ बाटो अलिक अफरोड अफरोड रहेछ। अफरोड बाटो त हल्का हिँडेको, त्यही पनि घामले गर्दा अलिक गाह्रो गाह्रो भयो। मन्दिर फाइनली हामी चाहिँ आइसक्यौँ। यहाँ चाहिँ मन्दिरको ढोका हो। राम्रो छ मन्दिर। लुगाफाटा धेरै भयो कि यहाँ अहिले चाहिँ गर्मी। अहिले चाहिँ यस्तो गाउँ चाहिँ यस्तो छ। जुत्ता चप्पल यहीँ खोल्ने रहेछ मन्दिर। भेटन। फाइनली हामी चाहिँ मन्दिरमा आइसक्यौँ। अब यहाँबाट चाहिँ अलिकति सिँढी रहेछ मन्दिरमा मेन माथि टुप्पामा जानलाई। अनि यहाँ मन्दिरमा चाहिँ आएर अब एकछिन मन्दिरमा घुमेर फर्किन्छौँ हामी पनि। यहाँनिर चाहिँ पिपलको रुख, वाउ, यस्तो छ मन्दिरको छेउछाउ चाहिँ। गर्दैछौँ है हामी चाहिँ मन्दिरमा। भोग पनि दिन्छ हो यहाँ? भोग पो दिन्छ। लु बोक यो एकछिन। एक बारी। अलिकति थोरै सिँढी छ, थोरै सिँढी छ, त्यो पनि चढ्नलाई गाह्रो भयो हामीलाई चाहिँ। मन्दिर नजिक आइपुग्न लाग्यौँ है त। फाइनली, फाइनली एकदम मन्दिरहरू चाहिँ यस्तै डाँडामा हुने कि टुप्पामा चाहिँ है। लास्ट सिँढीमा आइसक्यौँ, मुखै लागिरहेन।
तर पैसै ल्याएन नि, त्यो टिका लाउने बेलामा पैसा दिनुहुन्थ्यो।
हो र, चेन्ज छैन?
5 रुपियाँ मात्रै हो नि।
एउटा मात्रै छ।
तपाईँलाई मैले हिजो दिएको पैसा कहाँ भयो? त्यो चेन्ज पैसा।
साँच्ची कहाँ? ऊ ट्राउजरको गोजीमै छ।
त्यो त भइदियो नि त, झन् कस्तो।
अहिले ऊ मैले हामी चाहिँ मन्दिर आयौँ, आएर दर्शन गरेर अब चाहिँ फर्किसक्यौँ। यहाँ चाहिँ सबसे डाँडामा रहेछ कि मन्दिर चाहिँ। यहाँबाट तल हेऱ्यो भने त ओ my God, यस्तो डर लाग्दो ठाउँ रहेन चाहिँ। यस्तो छ। हेलो, कानमा शिरफुल लाएर कता?
अब घुम्नलाई हिँडेको।
मन्दिर आएर हामी चाहिँ फर्किसक्यौँ है। अब फाइनली, फाइनली गाइजहरू, तातो घामले त ओ my God, के गर्नु र, खुट्टा त पडक र पुडुक भयो। अब चाहिँ झरिसक्यौँ हामी चाहिँ यहाँबाट।
गुराँस सजनी चम्पा चमेली, जे भने नि हुन्छ हजुर, म त नेपाली। फुलिरौँ
लाग्छ नि फुलको बारीमा।
काफलको दाना गलबन्दी भरी टिपेर ल्याइदिउँला।
खै कुन हो काफल?
यही हो काफल।
कता हिल जुत्ता लगाएर टक्रक टक्रक। ल जाऊँ त। हामी चाहिँ दर्शन गरेर पनि कति दर्शन गरेर दर्शन गरेर भनिराख्नु भयो होला। हामी चाहिँ दर्शन गरेर नि यहाँबाट निक्लिसक्यौँ। अब यहाँ माथि गएर एकछिन बस्छौँ। यहाँ माथि एउटा लभको चिन्ह रहेछ, यहाँ नि छ नि त है, भैरवी दर्शन भनेर। अनि यहाँ माथि पनि रहेछ। अब अलिकति सिँढी चढेर हामी चाहिँ जाँदैछौँ।
धादिङ छ माथि जाने।
अब अहिलेको अहिले कस्नु पर्दैन के।
गर्नु के
अनि अब माथि गएर एउटा दुईवटा फोटो क्लिक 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 गरेर फर्किन्छौँ है त।
स्कुटीमा लडाइदेला भन्ने पिर छ यहाँ फेरि, के गर्नु र, अरू त के होइन।
लडाइदेला भन्ने टेन्सन छ अरे। अनि बाटै अफरोड छ नि त, अनि के गर्नु त।
आमै नि त।
अब मैले चानेर त कहाँ लडाउँछु नि, मलाई त उडाएर लानु मन छ नि, के गर्नु, मिल्दैन, त्यस्तो छ अवस्था।
वाउ
अब हामी चाहिँ जाँदैछौँ, यहाँ एकछिन बस्छौँ अनि त्यसपछि फर्किन्छौँ। हामीलाई चाहिँ
खाजा
उहाँहरूले दिनुभएकै खाजा। यहाँनिर thank you so much.
अहिले भर्खर भात
खाजा चाहिसकेछ। हामी चाहिँ अब फर्केकै खाजा खाएर पनि उताको दिदीहरूले खाजा दिनुभएको थियो कि, रोटी अनि
चना भटमास।
चना भटमास दिएको थियो। अनि चिसो किनेर त्यहाँ पसलमा बसेर मस्त मस्त खाएर फर्किसक्यौँ। घाम चाहिँ तन्तलपुर लागिरह, मस्त लागिरह। अनि अब यहाँ तल स्कुटी पार्क गरेछ। चाबी खै त स्कुटीको छैन। यो बनाऊँ भन्ने बाटो चाहिँ यस्तो छ कि, त्यही भएर हामीले चाहिँ भिडियो बनायौँ बाटोको चाहिँ। मन्दिरमा आएको मात्रै हल्का किलिक किलिक गरेको होस् त। यस्तो छ यहाँ।
अब मलाई कति ठाउँमा हिँडाउने हो मलाई।
हिँड त, यस्तो हिल्लाएर हिँडे मैले के भन्नु र। अनि हामी चाहिँ लरङ परङ लरङ परङ गर्दै झर्दैछौँ यहाँबाट अपच खाएर। एउटाले कोक पनि भ्यायो, फ्यान्टा नि भ्यायो।
कोक होइन, स्प्राइट हो।
अनि अब आइसक्यौँ फाइनली। अब चाहिँ हामी आएर पनि फर्किसक्यौँ। यो कोक खुवाएर ढ्याउ ढ्याउ बनायो।
बाई बाई।
अनि ए स्प्राइट खुवाएर।
स्प्राइट हो खालि कोक भने।
अनि हजुरहरूलाई कस्तो लाग्यो त हाम्रो भिडियो हेरिदिनु भएकोमा thank you so much. Bye bye गर।
Bye bye.
Bye bye.